सो welcome traders, यो भिडियो मेरो एकदम नै धेरै इम्पोर्टेन्ट भिडियो हुनेछ है, किनभने यो भिडियोमा म तपाईहरुलाई एउटा लिक्विडिटी स्ट्र्याटेजी के गर्नेछु भन्दा सेयर गर्नेछु। जुन स्ट्र्याटेजी भने यो नर्मल स्ट्र्याटेजी होइन, यो स्ट्र्याटेजी आफैमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले, ठुलो ठुलो ब्याङ्क्सहरूले, म्युचुअल फन्ड भयो, पेन्सन फन्ड्सहरूले के गर्छन् भन्दा युज गर्छन्। त्यो स्ट्र्याटेजी म तपाईहरुलाई के गर्नेछु भन्दा यो भिडियोमा चाहिँ सिकाउनेछु है। सो यो स्ट्र्याटेजी तपाईहरुको एउटा के हुनेछ भन्दा ट्रेडिङको टर्निङ पोइन्ट हुनेछ है, तपाईहरुको एउटा लाइफको टर्निङ पोइन्ट हुनेछ यो स्ट्र्याटेजी। र मेरो आफै ट्रेडिङ र लाइफको टर्निङ पोइन्ट नै यही हो, जब मैले यो लिक्विडिटी स्ट्र्याटेजीको बारेमा के गरेँ भन्दा रियलाइज गरेँ, यो लिक्विडिटी स्ट्र्याटेजीलाई मैले बुझेँ। म अहिले प्रोफिटेबल छु, म अहिले कन्सिस्टेन्ट हो, कसको कारण भन्दा यही लिक्विडिटी स्ट्र्याटेजीको कारण हो है। म पनि पहिला तपाईहरु जस्तै वर्षै अगाडि म पनि डिफ्रेन्ट प्राइस एक्सन म के गर्थेँ भन्दा फलो गर्थेँ, सपोर्टमा आउने बित्तिकै बाई गर्थेँ, रेजिस्टेन्समा आउने बित्तिकै सेल गर्थेँ, ट्रेन्ड लाइनमा बाई गर्थेँ, डिफ्रेन्ट चार्ट प्याटर्न ब्रेकआउट ब्रेकडाउनमा म के गर्थेँ भन्दा बाई गर्थेँ है। प्राइस एक्सनमा त हुने भनेको त्यही कुरो हो नि त, मार्केट स्ट्रक्चर भइदियो, हायर हाई हायर लो भइदियो, सपोर्टमा आउने बित्तिकै बाई, रिटेस्टमा बाई, यहाँ बाई, यो ब्रेकआउटमा बाई, यो ब्रेकडाउनमा बाई, त्यो हामी प्राइस एक्सनमा सिक्छौँ। तर तपाईँले त्यसरी ट्रेड लिनुभयो भने मार्केट म्याक्सिमम टाइम मार्केट तपाईँको अपोजिटमा हुन्छ। सपोज तपाईँले प्राइस एक्सन फलो गरेर तपाईँले के लिनुभयो भन्दा 10वटा इन्ट्री लिनुभयो। सो 10वटा इन्ट्रीमा मार्केटले के गरिरहेछ त 8वटा इन्ट्री तपाईँहरूको खालि के भयो भन्दा 8वटा इन्ट्रीमा तपाईँहरूले लस फेस गर्नुभयो र 2वटा इन्ट्रीमा तपाईँहरूको के भइदियो भन्दा प्रफिट भयो है। तपाईँ प्राइस एक्सनमा सपोर्ट एन्ड रेजिस्टेन्स भयो, डिमान्ड सप्लाई भयो, ट्रेन्ड लाइन भयो, चार्ट प्याटर्न भयो, इन्डिकेटरहरू भइदियो है, भोल्युम भइदियो, त्यो सबै युज गरेर तपाईँहरूले सपोज 10वटा इन्ट्री लिनुभयो है। सपोज तपाईँले गोल्डमा के लिनुभयो भन्दा 10वटा इन्ट्री तपाईँले लिनुभयो, त्यो 10वटा इन्ट्रीमा मार्केटले के गरिरहेछ त 8वटा इन्ट्रीमा तपाईँको लस भयो भन्नाले मार्केटले तपाईँहरूको के गर्यो, एसएल हिट गर्यो, एसएल के गर्यो हिट गर्यो, एसएल हन्ट गर्यो है। सो तपाईँको 8वटा ट्रेडमा लस भयो र 2वटा ट्रेडमा तपाईँको के भइदियो भन्दा प्रफिट भयो। सो 8वटा ट्रेडमा तपाईँको किन लस भयो भन्दा है, जति बेला तपाईँलाई लाग्छ हो मार्केट माथि जान्छ, मार्केट माथि गएन, जति बेला तपाईँलाई लाग्यो हो मार्केट तल झर्छ, मार्केट तल झरेन, त्यही भएर ट्रेडरको लस हुने भनेको त्यही हो। मेरो किन लस हुन्छ, जति बेला मलाई लाग्छ मार्केट माथि जान्छ त्यति बेला मार्केट जाँदैन, त्यही भएर मेरो तल गइदिन्छ, स्टप लस हिट हुन्छ। जति बेला मलाई मार्केट लाग्छ मार्केट तल झर्छ त्यति बेला मार्केट तल झर्दैन र मेरो एसएल हन्ट भइदिन्छ, हिट भइदिन्छ है। सो एउटा ट्रेडरको लस त्यति नै बेला हुने हो जब मार्केट तिनीहरूको फेभरमा हिँड्दैन है। सो दुईवटा ट्रेडमा तपाईँहरूको के भयो भन्दा प्रफिट भयो, किनभने मार्केट तपाईँको दुईवटा ट्रेडमा फेभरमा हिँड्यो। जति बेला तपाईँलाई लाग्यो मार्केट माथि जान्छ तपाईँले बाई गर्नुभयो, लास्टमा मार्केट माथि गयो तपाईँको प्रफिट भयो। जति बेला तपाईँलाई लाग्छ मार्केटलाई तल झर्नु मुड छ, तपाईँले सेल गर्नुभयो र मार्केट एक्चुअलमा तल झऱ्यो र तपाईँहरूको के भयो भन्दा प्रफिट भयो। सो ट्रेडरले त्यति नै बेला पैसा कमाउँछ जब मार्केट तिनीहरूको फेभरमा हिँड्छ र ट्रेडरको लस त्यति बेला हुन्छ जब मार्केट तिनीहरूको फेभरमा हिँड्दैन, जब मार्केट तिनीहरूको टोटल्ली अपोजिटमा हिँड्छ। जति बेला ट्रेडरले मल्टिपल कन्फर्मेसन युज गरेर उनीहरूले एउटा उनीहरूमा गट फिलिङ आउँछ अब अथवा उनीहरूको स्ट्राटेजी सेटअपले भन्छ हो अब यहाँदेखि प्राइस माथि जानु छ त्यति बेला जाँदैन है। जब उनीहरूको गट फिलिङ अथवा स्ट्राटेजी सेटअपले भन्छ प्राइस के गर्नु छ भन्दा प्राइसलाई तल झर्नु छ त्यति बेला प्राइस तल झर्दैन। सो मार्केट अपोजिटमा हुँदा, मार्केट जब हाम्रो फेभरमा हुँदैन त्यति बेला हाम्रो के हुने भन्दा लस हुने। तर अब प्रोफिटेबल ट्रेडर बन्नु छ भने एउटा कुरो छ कि मार्केट तपाईँको म्याक्सिमम टाइम तपाईँकै फेभरमा मार्केट हिँड्नु पर्यो। हो 100% केही पनि हुँदैन, मार्केट जहिले तपाईँहरूको फेभरमा हिँड्दैन, तर ट्रेडिङ भनेको प्रोबेबिलिटी गेम हो है। सो हामीलाई प्रोबेबिलिटी र म्याक्सिमममा के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ। सो कसरी प्रोफिटेबल ट्रेडर बन्ने, सिम्पल रुल हो कि मार्केटलाई म्याक्सिमम टाइम मार्केट हाम्रो फेभरमा जाओस्। जति बेला हामीलाई लाग्छ मार्केट माथि गइरहेछ त्यति बेला म्याक्सिमम टाइम मार्केट माथि नै जाओस्। जति बेला हामीलाई लाग्छ मार्केट तल झर्छ त्यति बेला मार्केट म्याक्सिमम टाइम मार्केट के होस् भन्दा तल नै जाओस् है। सो यही हो ट्रेडरलाई प्रोफिटेबल ट्रेडर बन्नु छ कसैलाई है, कन्सिस्टेन्ट ट्रेडर बन्नु छ भने तिनीहरूले त्यो बुझ्नु पर्यो कि मार्केट म्याक्सिमम टाइम हाम्रो फेभरमा जाओस्, किनभने हाम्रो फेभरमै गएन भने जुनसुकै strategy, concept, entry model, pattern, footprint chart use गर्नु, ब्याङ्कको फुटप्रिन्टलाई फलो गर्नु, प्रफिट हुँदैन, लस मात्रै हुने। सो तपाईँलाई दिक्क लागिसक्यो प्राइस एक्सन युज गरेर अथवा आइसिटी युज गरेर, जहाँ तपाईँ एफबिजी अर्डर ब्लकमा बाई गर्नुहुन्छ मार्केट माथि जाँदैन। जे कुरो तपाईँले एसएमसी आइसिटीमा सिक्नुहुन्छ म्याक्सिमम टाइममा उनीहरूको लस भइरहेछ हो, प्रफिट पनि हुन्छ, किनभने इन्स्टिट्युसन्सहरूले जानेर प्रफिट दिन्छन् है। किनभने अब कसैले कुनै पनि ट्रेडरले 10वटा इन्ट्री, यो भनेको एउटा साइकोलोजिकल कुरो हो है, यो तपाईँलाई बुझ्नु पर्यो। किनभने जुन ट्रेडरमा हल्का म्याचुरिटी छ उनीहरूले मात्रै अहिले म जुन कुरो भनिरहेको छु त्यो कुरोलाई बुझ्न सक्छ, तर भर्खर भर्खरको ट्रेडर जसले भर्खर 10 क्लास पास गरेको छ है, उनीहरूमा केही पनि त्यस्तो म्याचुरिटी हुँदैन, सो उनीहरूले बुझ्दैन। सो तपाईँले बुझ्नु पर्यो इन्स्टिट्युसन्सहरूले कहिले पनि 10को 10 चोटि तपाईँहरूको एसएल हन्ट गर्दैन। तपाईँ अहिले नै कुनै पनि पेयर क्रिप्टो करेन्सीमा तपाईँ हेड एन्ड सोल्डर चार्ट प्याटर्नमा यसरी नै तपाईँ यहाँ के गरिदिनु त यता सेल गर्नु, लगातार 10वटा ट्रेड लिनु, 10को 10 चोटि मार्केट मेकर्सहरूले तपाईँलाई के गर्दैन भन्दा ट्र्याप हान्दैन, किनभने इन्स्टिट्युसन्सहरूले लगातार 10 को 10 चोटि नै तपाईँलाई ट्र्याप गर्यो भने सबै रिटेल ट्रेडरहरूले त्यही बुझ्छ कि यो ट्रेडिङ फिल्डमा पैसा कमाउन सकिँदैन, किनभने उनीहरू 10वटा इन्ट्री लिन्छन्, नयाँ होपमा एभ्री इन्ट्री हुन्छ। सो 10 चोटि नै उनीहरूको होप के भइदिन्छ भन्दा गइदिन्छ र उनीहरूको खालि लस मात्रै हुन्छ। सो कुनै पनि इन्स्टिट्युसन्सहरूले तपाईँ जुनसुकै कुरो युज गर्नु, trend line, chart pattern breakout, indicator use गर्नु, म्याग्डी युज गर्नु, बोलिङ्गर ब्यान्डहरू युज गर्नु, 10 को 10 चोटि तपाईँहरू लगातार ट्रेड लिनुभयो भने लेखेर दिन्छु, 10 को 10 चोटि मार्केटले के गर्दैन भन्दा ट्र्याप मार्केटले हान्दैन। किन हान्दैन भन्दा यदि इन्स्टिट्युसन्सहरूले 10 को 10 चोटि ट्र्याप हान्यो भने सबै रिटेल ट्रेडरले त्यही बुझ्ने हो कि यो ट्रेडिङ फिल्डदेखि पैसा कमाउन सकिँदैन है। र यो भनाइ पनि साँच्ची नै रहेछ कि ट्रेडिङ भनेको के हो भन्दा स्क्याम हो, ग्याम्लिङ हो भन्ने सबैलाई लाग्छ र योदेखि पैसा कमाउन सक्दैन, सबै लस मात्रै हुने। तर एउटा ट्रेडर जसले ट्रेडिङ स्टार्ट गरिसक्यो, क्यापिटल सर्टेन डिप्लोय गरेर ट्रेडिङ स्टार्ट गरिसक्यो र उसले ट्रेडिङ छोड्न उसले किन सक्दैन त? तपाईँहरूले सुन्नुभएको होला, एउटा मान्छे जसले ट्रेडिङ स्टार्ट गरिदिन्छ उनीहरूले कहिले ट्रेडिङ छोड्न सक्दैन, मन नै लाग्दैन। किन मन लाग्दैन यो रिजन म तपाईँलाई भनिरहेको छु। किनभने हामी ह्युमन, हाम्रो नेचर त्यस्तो वेमा बिल्ड हुन्छ कि ट्रेडिङमा सपोज मेरो 8,000 रुपियाँको मेरो के भयो, 8,000 रुपियाँको मेरो के भइदियो भन्दा लस भइदियो, तर मेरो खालि 1,000 रुपियाँको मात्रै मेरो प्रफिट भयो भने यो 1,000 रुपियाँले मलाई के दिन्छ भन्दा होप दिन्छ। सपोज म एउटा एबिसी भन्ने strategy, price action strategy, ICT SMC strategy use गरेर म ट्रेडिङ गर्छु है, र त्यो स्ट्राटेजी युज गरेर मेरो 8,000 रुपियाँ मेरो लस भयो है। मन्थ इन्डिङमा मेरो के भयो, 8,000 मैले लस गरेँ र मेरो खालि के भयो भन्दा प्रफिट मैले 1,000 रुपियाँको मैले गरेँ। सो यति बेला के हुन्छ त? अब यति बेला हामीलाई के लाग्छ भन्दा हो यो एबिसी स्ट्राटेजी युज गरेर चाहे मेरो 8,000 रुपियाँ मेरो गयो, मेरो लस भयो, तर मैले 1,000 रुपियाँ पनि त कमाएँ नि त। यो एबिसी स्ट्राटेजी युज गरेर, यो इन्ट्री मोडल युज गरेर, यो इन्ट्री प्याटर्न युज गरेर मैले 1,000 रुपियाँ पनि त कमाएँ। सो यदि म 1,000 रुपियाँ कमाउन सक्छु भने म फ्युचरमा त अरू 1,000 रुपियाँ अहिले कमाउन सकिरहेको छु भने पछि म 1 लाख कमाउँला, म 10 लाख कमाउँला। सो उनीहरूमा होप दिन्छ क्या यो प्रफिटले। चाहे मेरो 8 लाखको लस होस् तर मैले 1 लाख मात्रै मैले प्रफिट गरेँ भने त्यो 1 लाखले मलाई होप दिन्छ। के को होप दिन्छ? तपाईँ जुन कुरो मार्केटमा फलो गर्नुहुन्छ त्यो मार्केटमा वर्क गरिरहेछ, कम्प्लिटली वर्क गरेको होइन। र तपाईँलाई के लाग्छ भन्दा हो यदि मैले यसलाई इम्प्रुभ गर्नुतिर लागेँ भने हो फ्युचरमा 1,000 अहिले प्रफिट भइरहेछ, फ्युचरमा 2,000 होला, बढ्दै बढ्दै जाला। सो यो होप, चाहे मेरो धेरै लस होस् तर मेरो हल्का पनि प्रफिट भयो भने यो प्रफिटले मलाई के को होप दिन्छ? होप अफ विनिङ दिन्छ। त्यो होपको कारण कुनै पनि ट्रेडर उसले ट्रेडिङ स्टार्ट गर्यो, एउटा रियल एकाउन्टदेखि ट्रेड लिन लाग्यो र उसको जति पनि लस भयो भने पनि उनीहरूलाई ट्रेडिङ छोड्न मन लाग्दैन, किनभने हामीभित्र एउटा होप अफ विनिङ हुन्छ। कसरी होप अफ विनिङ हुन्छ? स्मल प्रफिटले हामीलाई के दिन्छ भन्दा होप अफ विनिङ दिन्छ र हामीलाई लाग्छ कि हो ट्रेडिङ फिल्डदेखि पैसा कमाउन सकिन्छ, चाहे मेरो जतिसुकै ठुलो लस होस्। यो जुन भनाइ मैले भनेको छु त्यो धेरै ट्रेडरहरूले बुझ्दैन, जोसँग म्याचुरिटी छ उनीहरूले के गरेको होला भन्दा बुझेको होला है। अब म तपाईँहरूलाई यो भिडियोमा तपाईँहरूलाई मन्डे भयो, ट्युसडे भयो, म तपाईँलाई पुरै विककै रिक्याप हेराउनेछु, पुरै विक नै तपाईँहरूलाई ब्रेकडाउन गरेर हेराउनेछु कि यो लिक्विडिटी स्ट्राटेजी कसरी वर्क गर्छ है। जस्तो यो के भइदियो भन्दा हाम्रो मन्डे भइदियो, त्यसपछि यो हाम्रो ट्युसडे भइदियो, त्यसपछि यो भइदियो वेनसडे, यो के हो भन्दा थर्सडे, र यो यही विकको है। म अरू जस्तै म तपाईँलाई एभ्री टाइम भनेको छु, 5-6 महिना अगाडिको चार्टमा म तपाईँलाई हेराउँदिनँ, मेरो बानी त्यस्तो छैन कि तपाईँहरू पनि हेरोस्। म जे कुरो तपाईँलाई भनेको छु त्यो कुरो तपाईँहरू आफै चार्टमा गएर हेर्नु पर्यो, अनि मात्रै धेरै कुरोहरू के हुन्छ भन्दा क्लियर हुन्छ। सो अहिले फ्राइडे चलिरहेछ, भर्खर लन्डन सेसन सकेको छ है। सो यो भिडियो म बनाइरहेको छु यही विकको के हो भन्दा यो चार्टहरू हो। सो मन्डेदेखि म तपाईँलाई के गर्नेछु भन्दा हेराउनेछु र यो भनेको लन्डन सेसन, यो भनेको न्युयोर्क सेसन। अब लन्डन सेसन नेपालको के हुन्छ भन्दा 11:45 AM मा के हुन्छ भन्दा ओपन हुन्छ। क्लोज लन्डन सेसन नेपालको के हुन्छ भन्दा 2:40 मा के हुन्छ भन्दा लन्डन सेसन सकिन्छ। अब न्युयोर्क सेसन नेपालको के हुन्छ भन्दा 4:45 PM मा ओपन हुन्छ बेलुका, र न्युयोर्क सेसन हाम्रो के सकिन्छ भन्दा 7:40 मा नेपालको टाइममा रातिको न्युयोर्क सेसन सकिन्छ है। सो सेसनको टाइमिङ म तपाईँहरूलाई यहाँ भनिरहेको छु र यो इन्डिकेटर भनेको के हो भन्दा एफएक्स मार्केट सेसन तपाईँहरूले यहाँ सर्च गर्नुभयो भने यो बोय टकीको यो के आउँछ भन्दा इन्डिकेटर आउँछ है। सो टाइमिङ मैले तपाईँलाई के गर्दैछु भन्दा भनिदिइसकेको छु र मेनली तपाईँहरूले ट्रेड गर्नुहुन्छ मेन इम्पोर्टेन्ट सेसन भनेको हाम्रो के हो, लन्डन हो, न्युयोर्क हो। र मेरो पनि के हो, लन्डनमा एउटा ट्रेड, न्युयोर्कमा एउटा ट्रेड। सो दिनमा तपाईँहरूलाई दुईवटा ट्रेड लिनु पर्यो, दुईवटा ट्रेडभन्दा धेरै जाने होइन। लन्डनमा एउटा ट्रेड, न्युयोर्कमा के हो एउटा ट्रेड, जहिले पनि त्यो चाहिँ बुझ्नु पर्यो है। सो टाइमिङ पनि म तपाईँलाई भनिदिइसकेँ। सो अब यो लिक्विडिटी स्ट्राटेजी भनेको मैले फेरि भनिरहेको छु है, लिक्विडिटी यो स्ट्राटेजी भनेको अब कसरी इन्स्टिट्युसन्सहरूले ठुलो ठुलो सफ्टवेयरमा बाई सेल गर्छन्, कति बेला बाई गर्छन्, कुन टाइममा बाई गर्छन्, त्यो यो त्यस्तो स्ट्राटेजी होइन है। यो स्ट्राटेजी भनेको कसरी इन्स्टिट्युसन्सहरूले यो लिक्विडिटी स्ट्राटेजी युज गरेर रिटेल ट्रेडरहरूलाई ट्र्याप गर्छन्, कसरी उनीहरूको के गर्छन् भन्दा एसएल हन्ट गर्छन्, कसरी यो लिक्विडिटी स्ट्राटेजी युज गरेर इन्स्टिट्युसन्सहरू रिटेल ट्रेडरहरूलाई ट्र्यापमाथि ट्र्याप हान्छन्, उनीहरूको एसएल हन्टिङ गर्छन्, रिटेल ट्रेडरलाई इन्भाइट गर्छन्, त्यो स्ट्राटेजी हो। अब उनीहरू कसरी आफ्नो ठुलो सफ्टवेयरमा कति बेला बाई गर्छन्, कुन क्यान्डलमा बाई गर्छन्, कुन त्यस्तो चाहिँ केही पनि होइन है। कसरी लिक्विडिटी स्ट्राटेजी भने त्यो स्ट्राटेजी जुन फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले पनि युज गर्छन्, तर यो स्ट्राटेजी ट्र्याप गर्न युज गर्छन्, रिटेल ट्रेडरलाई ट्र्याप गर्न, हामी जस्तो नर्मल रिटेल ट्रेडरहरूको एसएल हन्ट गर्न इन्स्टिट्युसन्सहरूले युज गर्छन् है। सो म अहिले नै क्लियर गरिरहेको छु यो स्ट्राटेजी कसरी इन्स्टिट्युसन्सहरूले कुन क्यान्डलमा बाई सेल गर्छन्, कति मिनटको क्यान्डलमा बाई सेल गर्छन् है, त्यस्तो केही पनि होइन। सो सबभन्दा सुरुमा यो हाम्रो के हो भन्दा मन्डे, यो के हो भन्दा हाम्रो जुलाई 14, यो के हो भन्दा जुलाई 14 है। यो मन्डेको के हो भन्दा यही रिसेन्ट विकको के हो भन्दा चार्ट हो। यहाँदेखि यहाँसम्म यो हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म यो हाम्रो के हो, यो जुन तपाईँ लाइन हेर्दै हुनुहुन्छ यहाँदेखि यहाँसम्म मन्डे हो, फेरि यो लाइनभन्दा उता हाम्रो ट्युसडे हो, त्यसपछि यो लाइनभन्दा उता हाम्रो के हो भन्दा वेनसडे हो। सो यति सबै जहाँ म यहाँ सर्कल लगाइरहेको छु एज यो पोइन्टदेखि यहाँसम्म हाम्रो के हो भन्दा मन्डे हो। सो मन्डे हो भनिसकेपछि अब हामी जहिले पनि ट्रेड हामीलाई लन्डन कि त न्युयोर्क, लन्डनमा एउटा ट्रेड, न्युयोर्कमा एउटा ट्रेड। सो दिनमा जहिले पनि दुईवटा ट्रेड चाहिँ लिनु पऱ्यो र दिनमा तपाईँले दुईवटा भन्दा धेरै ट्रेड लिनुभयो भने तपाईँहरूलाई थाहा नै होला त्यसको नतिजा तपाईँहरूको खालि लस मात्रै हुने, ओभर ट्रेडिङ गर्नु भएन है। सो मेन मैले तपाईँहरूलाई एसिया सेसन हेरेको छैन, लन्डनको सेसन हेरेको छैन, किनभने मेन हाम्रो लन्डन र न्युयोर्क नै हुने है। सो त्यो म तपाईँहरूलाई यहाँ हेराइरहेको छु। सो अब हामीले कसरी ट्रेड लिने, अब लन्डन सेसन सपोज हाम्रो 11:45 मा ओपन भयो, अब लन्डन सेसन ओपन भयो, अब कसरी थाहा पाउने, ल लन्डन सेसन ओपन भयो, अब लन्डन सेसन माथि नै जान्छ, लन्डन सेसन माथि नै जान्छ कि लन्डन सेसन तल जान्छ, कसरी थाहा पाउने त? सो न्युयोर्क सेसन ओपन भयो, न्युयोर्क सेसन माथि नै जान्छ कि न्युयोर्क सेसन तल जान्छ, कसरी थाहा पाउने त? मार्केटको ट्रेन्ड हेरेर थाहा पाउने कि के युज गरेर थाहा पाउने, त्यो सबभन्दा सुरुमा म तपाईँहरूलाई भन्नेछु, किनभने हामी सबभन्दा सुरुमा डाइरेक्सन नै फाइन्ड गर्छौँ। हामी कुनै पनि सेसनको डाइरेक्सन, अब हेर्नु मार्केटको ट्रेन्ड बुलिस छ, सबै टाइम फ्रेम बुलिस छ, फन्डामेन्टल बुलिस छ, त्यो भयो हुँदा पनि सपोज लन्डन सेसन माथि गयो भने न्युयोर्क तल जान सक्छ है। सो मार्केटको ट्रेन्ड, मार्केटको स्ट्रक्चर हायर टाइम फ्रेमले कहिले पनि सेसनहरूको डाइरेक्सनलाई डिफाइन गर्दैन। चाहे मार्केट एकदम नै धेरै बुलिस होस्, न्युयोर्क माथि गयो भने लन्डन खस्न सक्छ, एसिया सेसन माथि गयो भने लन्डन तल नै झर्न सक्छ। सो मार्केटको ट्रेन्डले, मार्केटको स्ट्रक्चरले, मार्केटको स्ट्रक्चर ट्रेन्डले कहिले पनि सेसनहरूको डाइरेक्सनलाई डिफाइन गर्दैन। सेसनको डाइरेक्सनलाई कसले डिफाइन गर्छ भन्दा लिक्विडिटीले के गर्ने हो भन्दा डिफाइन गर्ने हो। सो लिक्विडिटी तपाईँहरूले बुझ्नुभयो, लिक्विडिटी स्ट्राटेजी बुझ्नुभयो भने तपाईँले विदिन 1 मिनट लन्डन सेसन माथि जान्छ कि लन्डन सेसन तल जान्छ तपाईँहरूले फाइन्ड गर्न सक्नुहुन्छ। जुन यही फाइन्ड गर्न धेरैजना ट्रेडरहरूले पुरै मन्थली, विकली, 4 आवर, 1 आवरमा 100-200वटा लाइन मार्क गर्छन्, एकदम नै मार्केटलाई फोर्स गर्छन् है। तर म तपाईँहरूलाई विदिन 1 मिनट कसरी कुनै पनि सेसन माथि जान्छ कि तल जान्छ, माथि जान्छ कि तल जान्छ त्यो फाइन्ड गर्न म तपाईँलाई सिकाउनेछु। त्यो बुझ्न लिक्विडिटी बुझ्ने र मैले धेरै भिडियोमा भनेको छु यो लिक्विडिटीको दुईवटा रुल हो जुन म के गरिरहेको छु भन्दा 5 वर्षदेखि युज गरिरहेको छु। त्यो रुल के हो भन्दा सेसन ओपन हुनुभन्दा अगाडि, जस्तो यो सेसन ओपन हुनुभन्दा अगाडि त्यो प्राइस एक्सनमा यदि तपाईँले यहाँ हेर्नुभयो मार्केट मेकर्सहरूले सेलर्सलाई इन्भाइट गरिरहेछन् भनिसकेपछि बाई गर्ने। सो सेसन ओपन हुनुभन्दा अगाडि यो प्राइस एक्सनमा यदि तपाईँले हेर्नुभयो मार्केट मेकर्सहरूले, इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरिरहेछन् बाई गर्ने, तपाईँले हेर्नुभयो भने इन्स्टिट्युसन्सहरूले बायर्सलाई इन्भाइट गरिरहेछन्, त्यति बेला के गर्ने भन्दा सेल गर्ने। यो सिम्पल के हो भन्दा रुल हो। यो जस्तो यो न्युयोर्क सेसन यहाँ ओपन भयो, सेसन ओपन हुनुभन्दा अगाडिको प्राइस एक्सनमा यदि तपाईँले यहाँ हेर्नुभयो मार्केट मेकरहरूले बायरलाई इन्भाइट गरिरहेछन् भने सेसन ओपन भइसकेपछि सेल गर्ने। यदि तपाईँले हेर्नुभयो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरिरहेछन् भने के गर्ने भन्दा बाई गर्ने है। यो सिम्पल यो के हो दुईवटा रुल हो। एभ्री टाइम नोटमा, माइन्डमा, वालमा पनि के गर्दा हुन्छ भन्दा टाँस्दा हुन्छ, किनभने यही रुलमै मार्केट हिँड्ने। सो अब यहाँ मेरो काम के हो, अब म कुनै पनि ट्रेन्ड हेर्दिनँ, म कुनै पनि मार्केट स्ट्रक्चर हेर्दिनँ, हामी कहाँ छौँ, हामी एउटा अर्डर फ्लोभित्र छौँ, यहाँ हामी ब्रेकअप स्ट्रक्चरभित्र छौँ, फिबोनाकी कुन रिट्रेसमेन्ट लेभलमा छौँ, डिस्काउन्टमा छौँ, प्रिमियममा छौँ, कुन एफबिजीमा छौँ, कुन अर्डर ब्लकमा छौँ, म त्यस्तो केही पनि हेर्दिनँ है। यो त्यो सबै कुरो भनेको बुलसिट हो। यो तपाईँहरूलाई के गर्दा भयो भन्दा बुझ्दा चाहिँ भयो। ट्रेडिङमा कुनै पनि कुरो इन्स्टिट्युसनल हुँदैन, यो तपाईँहरूलाई चाहिँ बुझ्नु पर्यो। ट्रेडिङलाई तपाईँहरूले सिम्पल बनाउनु भयो भने मार्केटले तपाईँलाई रिवार्ड गर्छ र ट्रेडिङलाई तपाईँहरूले कम्प्लिकेटेड बनाउनु भयो र तपाईँहरूले आफूलाई युनिक हेराउन खोज्नुभयो, म यो इन्ट्री मोडल युज गर्छु, मेरो यो एउटा युनिक मोडलहरू छ, टर्टल सुप हो, भ्यानम मोडल भयो, यो मोडल त्यो मोडल, म त युनिक कुरो फलो गर्छु, युनिक टर्म फलो गर्छु भनिसकेपछि तपाईँभन्दा मूर्ख मार्केटमा कोही पनि होइन। यो तपाईँहरूलाई के गर्दा भयो भन्दा बुझ्दा भयो है। यो तपाईहरुलाई त्यो बुझ्नु पर्यो। धेरै ट्रेडरहरूले भन्ला यो युज गर त्यो युज गर, तर एक्चुअलमा बुझ्नु पर्यो तिनीहरूको मेन कमाइ भनेको कमिसनदेखि हो। तिनीहरूको मेन कमाइ भनेको मेन्टरसिपमा। उनीहरूको लस हुँदा उनीहरूलाई फरक पर्दैन। ब्रोकरमा यतिजनाले एकाउन्ट लगइन गरेका हुन्छन् कि प्रफिटभन्दा धेरै कमिसन नै निस्किदिन्छ। मेन्टरसिप दिनमा 100 जनाले लिएको हुन्छन्। सो उनीहरूको दिनमा $7,000 लस भयो भने उनीहरूलाई फरक पर्दैन। अर्कै दिन सिधै कुनै पनि ब्रोकर प्रमोट गरिदियो, पर्फर्म प्रमोट गरिदियो, सिधै आइदिन्छ। सो तपाईँहरूको आफ्नो हार्ड अर्न मनी हुने हो। सो तपाईँहरूलाई फरक पर्छ। सो अरू जुन जुन ठुलो ठुलो युट्युबरहरू हेर्दै हुनुहुन्छ उनीहरूलाई केही पनि फरक पर्दैन। उनीहरूले जे पाइ त्यही भनिदिन्छ भ्युजको लागि। लास्टमा उनीहरूको लस पनि भयो भने लाइभ स्ट्रिममा लाइभ ट्रेड गर्छन्, लस पनि भयो भने अर्को दिन नै कभर भइदिन्छ। तर तपाईँको प्रफिट त्यो तपाईँको हार्ड अर्न मनी हो, त्यो त तपाईँको खालि जाने मात्रै हो। सो यो तपाईँलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। सो अब सेसन ओपन हुनुभन्दा अगाडि के हेर्ने है, जो अहिले के हो 5 मिनटको चार्ट हो। सेसन ओपन हुनुभन्दा अगाडि के हेर्ने त, मार्केटले कसलाई इन्भाइट गरेको छ। सस्तो सेसन ओपन हुनुभन्दा अगाडिको यो प्राइस एक्सन हो। यहाँ के हेर्ने, मार्केटले कसलाई इन्भाइट गराएको छ। सेलर्सलाई यदि इन्स्टिट्युसन्सहरूले इन्भाइट गराएको छ भने बाई गर्ने। र हामी यहाँ के हेरिरहेको छौँ, सेसन ओपन हुनुभन्दा अगाडिको प्राइस एक्सन, यताको मोस्ट रिसेन्टको अगाडिको प्राइस एक्सनमा म यहाँ के हेरिरहेको छु, हो मार्केटले यो एउटा के हो इम्पोर्टेन्ट रेजिस्टेन्स हो। सेसन ओपन हुनुभन्दा अगाडि म जुम गरेर बुझाउँछु अनि तपाईँहरूलाई क्लियर हुन्छ। सो म यहाँ के हेरिरहेको छु त, मार्केटले सेसन ओपन हुनुभन्दा अगाडि लन्डन सेसन यहाँ ओपन हुनुभन्दा अगाडि मार्केटले रेजिस्टेन्समा एकचोटि सेलर्स, दुईचोटि सेलर्स, तिनचोटि सेलर्स, चारचोटि, पाँचचोटि, अथवा यहाँ फेकआउट दियो, यो ब्रेकआउट पनि प्राइस माथि जान सकेन, यो ब्रेकआउट पनि फेलियर भइदियो, सातचोटि, आठचोटि मार्केटले हेर्नु त मार्केटले कतिचोटि मार्केटले सेलर्सलाई यो सेसन ओपन हुनुभन्दा अगाडि मार्केटले के गराछ भन्दा इन्भाइट गराछ। र हाम्रो रुल के हो, तपाईँले यदि हेर्नुभयो सेसन ओपन हुनुभन्दा अगाडि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट हानेको छन्, सेलरहरूले कति माया हेराइरहेछन् हेर्नु, सेलरहरूलाई इन्स्टिट्युसन्सहरूले के भनिरहेछन् त, ल सेल गर, सेल गर, सेल गर, सात सातचोटि सेल गर भनिरहेछन्, हेराइरहेछन्। ल हामीलाई मार्केट यहाँदेखि माथि जानु मुड नै छैन, यो ब्रेकआउट फेलियर भइसक्यो हेराइरहेछ है। तर यदि तपाईँले त्यो बुझ्नुभयो, यदि सेसन ओपन हुनुभन्दा अगाडि तपाईँले हेर्नुभयो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले सेलर्सलाई माया गरिरहेछ, सेलर्सहरूलाई टाइम दिइरहेछ के गर्न भन्दा इन्ट्री गर्न। जस्तो यहाँ मार्केटले हेर्नु कति टाइम मार्केटले सेलर्सलाई माया गरिरहेछ त, मार्केटले यहाँ हेर्न सक्नुहुन्छ मार्केटले 3 आवर लगभग 4 घन्टा छ। यसरी मार्केटले 4 घन्टा लगाएर सेसन ओपन हुनुभन्दा अगाडि मार्केटले सेलर्सहरूलाई इन्भाइट गरिरहेछन्। 4 घन्टा मार्केटले सेलर्सहरूलाई के गरिरहेछ भन्दा माया गरिरहेछ। सो यो हेर्नुभयो मार्केटले हो सेलर्सलाई इन्भाइट गरिरहेछ, त्यति बेला के गर्ने भन्दा बुझ्ने हो यो भयोभरको सेलर जसले पनि यहाँ सेल गरिरहेछ, यहाँ सेल गरिरहेछ, यहाँ यति सेल गरिरहेछ, सबैको एसएल के हुन्छ त यता माथि माथि सबैको के हुन्छ भन्दा स्टप लस हुन्छ है। सो मार्केटको काम के हो, एसएल हन्ट भइसकेपछि प्राइस माथि जान्छ र यिनीहरूको एसएल हन्ट गर्न सेसन ओपन भयो, सो यिनीहरूको एसएल हन्ट गर्दा मार्केटले यो रेजिस्टेन्स माथि क्यान्डल क्लोजिङ दियो भने, दुईवटा मार्केटले रेजिस्टेन्स माथि क्यान्डल क्लोज दियो भने मार्केट सिधै जाने भनेको के हो, मार्केट जहिले पनि सपोर्ट टु मार्केट के गर्छ भन्दा demand to supply market travel गर्छ। डिमान्ड भनेको हाम्रो सपोर्ट हो, सप्लाई भनेको हाम्रो रेजिस्टेन्स हो। सो अब हामीलाई थाहा छ सेप हाम्रो सबैको स्टप लस, जसले यहाँ सेल गरिरहेको छ, यहाँ सेल गरिरहेको छ, सबैको स्टप लस यो माथि माथि हुन्छ। सो स्टप लस खान मार्केटले यो एउटा रेजिस्टेन्स माथि दुईवटा पनि मार्केटले क्यान्डल क्लोजिङ गर्यो भने मार्केट जाने भनेको डिमान्डदेखि सप्लाई हो, सप्लाई भनेको माथिको रेजिस्टेन्स हो। सो मार्केट इजिली यिनीहरूको एसएल खाँदै है, मार्केट यिनीहरूको एसएल हन्ट गर्दै मार्केट इजिली के गर्न सक्छ भन्दा यो रेजिस्टेन्ससम्म आउन सक्छ। सो यो रेजिस्टेन्स तपाईँहरूको प्राइस डेस्टिनेसन हुन्छ, जसलाई हामी ट्रेडिङ टर्ममा ड्रो अन लिक्विडिटी पनि हामी भन्न सक्छौँ है। सो धेरैले ड्रो अन लिक्विडिटीलाई पनि एकदमै धेरै कम्प्लिकेटेड बनाइदिएका हुन्छन्, तर यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। प्राइस जहिले पनि जाने भनेको सपोर्ट टु रेजिस्टेन्स हो, रेजिस्टेन्स टु सपोर्ट प्राइस के गर्ने भन्दा ट्राभल गर्ने। सो अब स्टप लस खाँदै सेसन ओपन भयो, स्टप लस खाँदै गयो भने यो रेजिस्टेन्ससम्म प्राइस आउन सक्छ, किनभने यता यता केही पनि त्यस्तो केही छैन भन्दा छैन। यो इम्पोर्टेन्ट, यो चाहिँ बुझ्नुभयो। ओभरअल क्लियर छ। लन्डन सेसनमा माथि जान्छ कि तल जान्छ हामी सेसन ओपन हुनुभन्दा अगाडि थाहा पायौँ। विदिन यो तपाईँलाई 1 मिनट पनि लाग्यो त खालि हेर्ने मजाले हो, 1 2 3 4, अरे मार्केटले यति सेलर्सलाई इन्भाइट गरिरहेको छ, ठ्याक्कै त्यो हेर्ने, अरे मार्केटले त 4 घन्टा के गरिरहेको छ त सेलर्सहरूलाई माया हेराएको छ। विथ 1 मिनट पनि तपाईँलाई टाइम लाग्दैन। सो यो यति हेरिसकेपछि तपाईँले क्लियरली बुझ्न सक्नुहुन्छ हो लन्डन सेसनलाई मार्केटले यो एक्चुअलमा इन्स्टिट्युसन्सहरूले यो सेलर्सलाई माया हेराइरहेछ भनिसकेपछि यो सेलर्सहरूको लिक्विडिटी भनेको स्टप लस माथि पो कलेक्ट गरेको हो नि त। सो सेसन ओपन भइसकेपछि प्राइस माथि जान्छ। सो प्राइस जाने भनेको के हो, यो ब्रेक भयो भने प्राइस यो यसरी आउने हो। सो ड्रो अन लिक्विडिटी पनि तपाईँहरूको निस्किन्छ, डेस्टिनेसन पनि प्राइसको यो के निस्किन्छ भन्दा निस्किन्छ। त्यसपछि यो लन्डन सेसन माथि नै जान्छ कि तल जान्छ विदिन 1 मिनट कसरी थाहा पाउने त्यो पनि मैले सिकाएँ। यो मन्डे हो है, न्युयोर्क सेसन पनि हामी यहाँ के हेर्न सक्छौँ, न्युयोर्क सेसन ओपन हुनुभन्दा यो मोस्ट रिसेन्टको प्राइस एक्सन, योभन्दा अगाडिको प्राइस एक्सन यता। सो लन्डन सक्यो, योभन्दा अगाडि यो बिचको प्राइस एक्सनमा मार्केटले कसलाई इन्भाइट गरेको छ त हामी यहाँ क्लियरली हेर्न सक्छौँ। यदि मैले यता फिबोनाची युज गरेँ, एकछिन है, यो मैले यसरी के गरिदिएँ भन्दा हटाएँ। सो यो मैले हटाइदिएँ। सो मैले यो स्विङ लोदेखि मैले यो स्विङ हाईसम्म मैले फिबोनाची मैले के गरेँ भन्दा मार्क गरेँ भने यहाँ हामी के हेर्न सक्छौँ, प्राइस यो ठ्याक्कै 50%, यो हामी एक्चुअल यो 50%देखि प्राइस उठेको हामी हेर्न सक्छौँ है। यो 50%देखि प्राइस उठेको हेर्न सक्छौँ, किनभने प्राइसको नेचर दियो। यदि प्राइस 1000 पोइन्ट मुभ गर्यो भने एटलिस्ट प्राइसले के दिन्छ, 500 पोइन्टको प्राइसमा के आउँछ भन्दा रिटेस्टमेन्ट आउँछ। र हामी हल्का के हेर्न सक्छौँ, यो भनेको फिबोनाचीको के हो भन्दा गोल्डन रेसियो है। सो हल्का हामी के हेर्न सक्छौँ भन्दा हल्का गोल्डन रेसियोमा हल्का विक हानेको छ र प्राइस के भइरहेछ भन्दा प्राइस माथि गइरहेछ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले यता यो हाम्रो के हो रेक्टेङ्गल, मार्केटले यो एउटा रेक्टेङ्गल चार्ट प्याटर्नको पनि मार्केटले ब्रेक गर्यो, मार्केटले त्यसपछि यो रेजिस्टेन्सको पनि ब्रेक गर्यो, त्यसपछि रिटेस्टमा मार्केटले यहाँ बायरहरूलाई इन्भाइट गरिरहेको छ। सो हामी यहाँ क्लियरली के हेर्न सक्छौँ, पहिला कुरो मार्केट फिबोनाचीको 50% हल्का गोल्डन रेसियोमा विक हानेर माथि गएको छ, मार्केटले एउटा रेक्टेङ्गल चार्ट प्याटर्नको मार्केटले ब्रेक मार्केटले गरेको छ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले यो डब्लु चार्ट प्याटर्नको पनि मार्केटले के दिएछ, ब्रेकआउट मार्केटले दिएछ, ट्रेन्ड लाइनको पनि मार्केटले ब्रेकआउट दिएछ, मार्केटले यो एउटा के दिएछ त, मार्केटले एउटा रेजिस्टेन्सको पनि मार्केटले के दिएछ, ब्रेकआउट दिएछ। र त्यति मात्रै होइन, रिटेस्ट एकचोटि रिटेस्ट दुईचोटि रिटेस्ट ल्याएछ। सो यता हामी यहाँ के हेर्न सक्छौँ, आफै भन्नु त मार्केटले यहाँ कसलाई इन्भाइट गरिरहेछ, मार्केटले यता बायर्सलाई मार्केटले इन्भाइट गरिरहेछ। जब फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले बायर्सलाई इन्भाइट गर्छन् त्यति बेला सेसन ओपन भइसकेपछि सेसन माथि जान्छ कि तल जान्छ, सेसन तल जान्छ। किनभने अब जसले यहाँ बाई गरेका छन्, जसले यो ब्रेकआउटमा यहाँ बाई गरेका छन्, यहाँ बाई गरेका छन्, सबैको स्टप लस के हुने, तल तल सबैको स्टप लस यसरी हुने हो। सो स्टप लस कहाँ छ त, तल छ नि त। सो स्टप लसकै डाइरेक्सनमा सेसन जाने हो। सो सेसन ओपन भइसकेपछि अब हामीलाई के गर्दा भयो भन्दा सेल यसरी गर्दा भयो। सो अब सबैको एसएल हामीलाई थाहा छ, यता यता सबैको यो तल तल यहाँ यता सबैको भयभरको एसएल यहाँ हुन्छ। सो एसएल खान यदि मार्केटले यो तल यहाँ मार्केटले क्यान्डल क्लोज दियो भने प्राइस जाने भने के हो, रेजिस्टेन्सदेखि प्राइस सपोर्टमा ट्राभल गर्ने हो। सो प्राइस इजिली यो तलको यो सपोर्टसम्म आउन सक्छ र यो सपोर्ट तपाईँहरूको के हुन्छ भन्दा डिओएल भनेको ड्रो अन लिक्विडिटी भन्नाले मार्केटको डेस्टिनेसन। एसएल हन्ट गर्दै मार्केट कहाँसम्म जान सक्छ त, कसरी बुझ्ने त हो, तपाईँहरू के बुझ्न सक्छन्, एसएल हन्ट गर्दा गर्दै मार्केट एट लास्ट मार्केट यहाँसम्म जान सक्छ, यो हामी बुझ्न सक्छौँ। सो एसएल यता पनि हन्ट गर्दै लास्टमा मार्केट यसरी यहाँसम्म यो माथिको रेजिस्टेन्ससम्म ट्राभल गर्न सक्छ, त्यो हामीले बुझ्ने हो। सो यो तपाईँहरूको एउटा ड्रो अन लिक्विडिटी पनि भयो। अब मेन कुरो आयो कसरी इन्ट्री गर्ने, कसरी त्यो गर्ने। अब मेरो आफै के छ भन्दा अहिले मार्केट साइकोलोजीको 2.0 को मेन्टरसिप छ, तपाईँहरूले यहाँ तल स्क्रोलिङ टेस्टमा पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ होला। त्यो नेपालको सबभन्दा चिपेस्ट के हो भन्दा मेन्टरसिप हो। म जुन प्राइसमा तपाईँहरूलाई प्रोभाइड गर्छु त्यो नेपालमा कसैले तपाईँहरूलाई के गर्दैन भन्दा प्रोभाइड गर्दैन, अरू सबैको 50-60 हजारको मेन्टरसिप हुने है। सो कसरी इन्ट्री गर्ने, कति बेला इन्ट्री गर्ने, कुन क्यान्डलमा इन्ट्री गर्ने है, त्यो मेनली मेरो सबै के छ भन्दा मेन्टरसिपमा छ। किनभने सबै यो भिडियोमा भन्यो भने स्टुडेन्टहरूलाई के भइदिन्छ भन्दा अनफेयर भइदिन्छ। सो तपाईँहरूलाई पनि मेन्टरसिप जोइन गर्नु मन छ भने है मलाई इन्स्टाग्राममा डिएम गर्दा हुन्छ र मेन्टरसिप के गर्दा हुन्छ भन्दा जोइन गर्दा हुन्छ। किनभने यो युट्युब भिडियोहरूले तपाईँलाई कन्सेप्ट त क्लियर पारिसक्यो कि कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, तर मेन कुरो नेरेटिभ हो, कति बेला के गर्ने भन्दा इन्ट्री गर्ने। त्यो म तपाईँहरूलाई आफ्नो मेन्टरसिपमा के गर्नेछु भन्दा सिकाउनेछु। र नेपालको के हो भन्दा सबभन्दा चिपेस्ट मेन्टरसिप हो, तपाईँहरूलाई हेल्प गर्न तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दा जोइन गर्न सक्नुहुन्छ है। So direction plus draw on liquidity within 1 minute है। हामी डाइरेक्सन भन्नाले हामी त्यसलाई बायस भन्छौँ। बायस यो वेमा तपाईँहरूले ट्रेडिङ गर्नुभयो भने bias plus draw on liquidity तपाईँहरूले मार्केटको लेस देन 1 मिनटमा तपाईँले के गर्नुहुन्छ भन्दा फाइन्ड गर्नुहुन्छ। र सिम्पल तपाईँलाई खालि प्राइस एक्सनको नलेज छ भने है। सो मन्डे हाम्रो के थियो भन्दा दुईवटा एकुरेसी हेर्नु त, मन्डे तपाईँले यहाँ सेल गरेको भए जुन पुरै क्लियर छ, आरामले प्रफिट तपाईँहरूले यहाँ क्याप्चर गर्न सक्नुहुन्छ, यहाँ बाई गरेर आरामले प्रफिट। सो मन्डे हाम्रो क्लियर भयो। मेन भनेको हाम्रो लन्डन न्युयोर्क, मेन भनेको हाम्रो दुईवटा सेसन हुन्छ, लन्डनमा एउटा ट्रेड, न्युयोर्कमा एउटा ट्रेड पुग्यो है। दिनमा जहिले पनि दुईवटा ट्रेड चाहिँ लिनु पर्यो। सो म आफै लन्डनमा एउटा लिन्छु, न्युयोर्कमा एउटा लिन्छु र यही युज गरेर ट्रेड लिन्छु है। मेरो त्यस्तो केही पनि छैन, म यो भन्छु मेन्टरसिपमा म अर्कै युज गरेर मेरो कुनै पर्सनल एबिसी भन्ने स्ट्राटेजी छ त्यस्तो केही पनि होइन है। मेन्टरसिपमा पनि म यही बुझेर ट्रेड लिन्छु, तर मेन्टरसिपमा के हुन्छ भन्दा हल्का एडभान्स हुन्छ, कति बेला इन्ट्री गर्ने कति बेला नगर्ने, त्यो तपाईँहरूले त्यहाँ के गर्नुहुन्छ भन्दा सिक्नु चाहिँ हुन्छ है। अब त्यसपछि हामीले मन्डे बुझ्यौँ, त्यसपछि यो हाम्रो ट्युसडे, यही विकको है ट्युसडे। सो ट्युसडे अब के भएको छ त भन्दा यता लन्डन सेसन साइडवेज भइदियो। लन्डन सेसन यता के हो भन्दा साइडवेज। अब सेसन नै साइडवेज भयो भने हामी नर्मल रिटेल ट्रेडर के गर्ने, हामी त केही पनि गर्न सक्दैनौँ, त्यो त हाम्रो गल्ती होइन कि सेसन साइडवेज भइदियो है। सो ट्युसडे यता के भइसकेको छ भन्दा लन्डन सेसन साइडवेज भइसकेको छ है। तर हाम्रो डाइरेक्सन चाहिँ रङ हुनु भएन, मार्केट साइडवेज भयो, तर हामी यहाँ के हेर्ने, यो लन्डन ओपन हुनुभन्दा अगाडि लन्डन नेपालको 11:45 मा ओपन हुन्छ। सो लन्डन ओपन हुनुभन्दा अगाडि हामी यहाँ के हेरेको छौँ, मार्केटले यो इम्पोर्टेन्ट रेजिस्टेन्सको, मार्केटले इम्पोर्टेन्ट रेजिस्टेन्सको मार्केटले के दियो, ब्रेकआउट दियो। अरे मार्केटले त झन् यति रिटेस्टमा मार्केटले बायरहरूलाई माया हेराइरहेछ, बायरहरूलाई बाई गर बाई गर भनिरहेछ।
त्यसपछि रेजिस्टेन्सद्वारा मार्केटले यता रेक्टेङ्गल प्याटर्नको पनि मार्केटले ब्रेकआउट मार्केटले दियो। त्यसपछि फेरि यता मार्केटले होल्ड गर्न लाग्यो, फेरि ल ब्रेक पनि दियो र मार्केट स्लो भइदियो। मार्केट स्लो किन हुन्छ? जब मार्केटलाई कुनै पनि बायर अथवा सेलर्सलाई मार्केटमा इन्ट्री गराउनु छ र यता जब मार्केट यो सपोर्टदेखि उठिरहेछ, यो रेक्टेङ्गल प्याटर्न मार्केटले ब्रेकआउट दियो, यो मार्केट स्लो हुँदा मार्केटको यो स्लो मोमेन्टममा यताको इन्ट्री गर्छन् बायर। सो हामी यहाँ क्लियरली हेर्न सक्छौँ त सेसन ओपन हुनुभन्दा अगाडिको प्राइस एक्सनमा मार्केटले यता कसलाई इन्भाइट गरेको छ, हामीलाई त्यो मतलब भएन। हामी यहाँ कहाँ छौँ, market higher high lower low, हामी अर्डर फ्लोभित्र छौँ कि छैन, हामीलाई केही पनि मतलब भएन। हामी मार्केट टपमा छौँ बटममा केही पनि मतलब भएन। लिक्विडिटी त्यस्तो कुरो हो, सबैलाई फेल पारिदिन्छ, मैले प्रिभियस भिडियोमा तपाईँहरूलाई भनेको छु है। सो न हामी ट्रेन्ड हेर्छौँ, मैले अहिलेसम्म ट्रेन्ड हेरेको छु छैन है। सो हामीलाई ट्रेन्ड स्ट्रक्चर, हामी कहाँ छौँ, अर्डर फ्लो एरियाभित्र छौँ बाहिर छौँ, ब्रेकअप स्ट्रक्चर माथि छौँ तल छौँ, त्यो केही पनि हामीलाई चाहिँदैन। सो अब सेसन ओपन भइसकेपछि हामीलाई के गर्दा सेल, अब जसले पनि यता यता बाई गरेर सबैको एसएल कहाँ हुन्छ त, यो सपोर्ट तल यता यता एसएल हुन्छ। सो मार्केटले के गरेको छ त भन्दा एसएल हन्ट मार्केटले गरेको छ। हेर्नु लास्टमा मार्केट लन्डन साइडवेज भइदियो, लास्टमा लन्डनले यसरी एसएल हन्ट गरेन, यता जसको पनि यता तल तल एसएल हुन्छ। अब लन्डन नै साइडवेज भइदियो भने हामीलाई थोरै थाहा हुन्छ कुन सेसन साइडवेज हुन्छ है। सो ओभरअल हामीलाई के गर्नु पर्थ्यो भन्दा ट्युसडे लन्डनमा हामी के गर्थ्यौँ भन्दा सेल गर्थ्यौँ। सो सेसन ओपन भइसकेपछि लन्डन सेसन माथि जान्छ कि लन्डन सेसन तल जान्छ है। हामी फेरि यता विथिन 1 मिनट बायस प्लस, अब हामीलाई थाहा छ यो सपोर्ट तल के छ, सबैको एसएल छ कि यो अब यो सपोर्ट ब्रेक भयो भने सिधै तल के छ, सपोर्ट यहाँ छ। सो अब यो ब्रेक भयो भने सिधै प्राइस यहाँसम्म आउन सक्छ है, यो हामीलाई बुझ्नु पर्यो। सो यो तपाईँहरूको के हुन्छ भन्दा डिओएल, यो के हुन्छ भन्दा ड्रो अन लिक्विडिटी हुन्छ। अब लन्डन ओपन हुने बित्तिकै तलको मोमेन्टम त दिएको छ, यसरी हामी यहाँ हेर्न सक्छौँ प्राइस एक्सन क्लियरली बेरी सो गरेको छ। हामी यहाँ फेरि यहाँ हेर्न सक्छौँ प्राइस एक्सन क्लियरली, प्राइसले lower low lower high lower low lower high बनाएर अब मार्केट यसरी मार्केट तल झरेन, साइडवेज भइदियो। अब मार्केट नै साइडवेज भइदियो भने हामी के गर्न सक्छौँ, गर्न सक्दैनौँ। ओभरअल लास्टमा के भएको छ त, न्युयोर्कले एसएल खाँदै लास्टमा यहाँसम्म प्राइस आएकै नै छ। सो हामी त्यो बुझ्न सक्छौँ, तर मोमेन्टम बेरिस छ र मार्केटलाई साइडवेज हुनु मन थियो, मार्केट साइडवेज भइदियो, हामी के गर्न सक्दैनौँ। त्यही पनि तपाईँहरूले सेल गरेको भए है लास्टमा यतिसम्म पनि तपाईँहरूको के हुन्थ्यो, ट्रेड तपाईँहरूको रिस्क फ्री भइदिन्थ्यो है, तपाईँहरूको के हुन्थ्यो भन्दा लस चाहिँ हुँदैन थियो। अब त्यसपछि न्युयोर्क हामीले बुझ्यौँ, यता त ट्युसडे साइडवेज भइदियो, लन्डन सेसन केही छैन। न्युयोर्क ओपन हुनुभन्दा अगाडि मार्केट के गरिरहेछ त, यो भिडियो हल्का लामो हुन्छ तर तपाईँहरूले मजाले बुझ्नुहुन्छ। सो न्युयोर्क ओपन हुनुभन्दा अगाडिको प्राइस एक्सन के हो यो हो, त्यो बुझ्ने। मार्केटले यता कसलाई इन्भाइट गराएको छ त, इन्स्टिट्युसन्सहरूले बायरलाई इन्भाइट गराएको छन् कि सेलरलाई इन्भाइट गराएको छन्। सो New York session open हुने बित्तिकै न्युयोर्क माथि जान्छ कि तल जान्छ, कसरी लेस देन 1 मिनटमा बुझ्ने। अब हेर्ने अगाडिको प्राइस एक्सन हामी यहाँ क्लियरली हेर्न सक्छौँ मार्केटले यहाँ के गरेको छ त। मार्केटले एकचोटि माथि गयो, अब यहाँ हामीले यस्तो फिबोनाची मार्क गऱ्यौँ भने प्राइस के भइरहेछ त भन्दा गोल्डन रेसियोदेखि प्राइस के भइरहेछ, फिबोनाची गोल्डन रेसियोदेखि मार्केटले सुपर है बुलिस क्यान्डल मार्केटले बनाएर मार्केट माथि गएको यसरी मार्केटले हेराइरहेछ। त्यसपछि मार्केटले यहाँ के दिएको छ त, एकचोटि यहाँ बायरलाई इन्भाइट गराएको छ, दुईचोटि बायरलाई इन्भाइट, मार्केटले यो ब्रेक पनि मार्केटले दिएको छ र यहाँ पनि अलरेडी यो यसको पनि त लिक्विडिटी पेन्डिङ छ नि त, यता तल भएभरको अलरेडी यहाँ लिक्विडिटी पेन्डिङ छ कि न्युयोर्क त साइड लन्डन त साइडवेज भइदियो नि त, मजाले हन्ट गरेको छैन, अलरेडी यसको लिक्विडिटी पनि के छ एभाइलेबल छ। यहाँ एकचोटि बायर, दुईचोटि, तिनचोटि बायर, चारचोटि बायर, लिक्विडिटी हन्ट भएको छैन, पाँचचोटि बायर, छचोटि बायर, मार्केटले यो ट्रेन्ड लाइन पनि मार्केटले ब्रेक गर्यो, बायर नै बायर, कति माया हेरेको छ नि त बायरलाई मार्केटले। सो ओभरअल हामीले यहाँ के बुझ्यौँ, न्युयोर्क सेसन यता ओपन हुनुभन्दा अगाडि मार्केटले के गराएको छ त, बायर्सलाई इन्भाइट गराएको छ। जब मार्केटले बायर्सलाई इन्भाइट गर्छ, मार्केट मेकर्सहरूले सबैको स्टप लस के गर्छ, तल तल यसरी कलेक्ट गर्छन्। सो New York session open भइसकेपछि हामी के गर्न सक्थ्यौँ भन्दा सेल गर्न सक्थ्यौँ। सो एसएल हन्ट गर्दा गर्दै यो तल यो सपोर्ट तल एक दुईवटा क्यान्डल क्लोजिङ भयो भने, राम्रो बेरिस क्यान्डल क्लोजिङ भयो भने सिधै हाम्रो के छ सपोर्ट यहाँ छ, तल यता कुनै पनि त्यस्तो सपोर्ट एन्ड रेजिस्टेन्स छैन जसले प्राइसलाई रोक्छ है। सो प्राइस सिधै कहाँसम्म आउन सक्छ भन्दा यहाँसम्म झर्न सक्छ भनेर हामी के गर्न सक्छौँ भन्दा बुझ्न सक्छौँ। एवं न्युज पनि हाम्रो यता थियो, माथि हल्का स्पाइक लगायो तर लास्टमा यो के आयो यहीँसम्म आएको छ, किनभने प्राइस जाने भनेको के हो, प्राइस जहिले पनि support to resistance, resistance support price के गर्छ भन्दा ट्राभल गर्छ। सो यो के हुन्थ्यो भन्दा ड्रो अन लिक्विडिटी, त्यो पनि बुझ्न आउनु पऱ्यो नि। ल एसएल खाँदै खाँदै मार्केट लास्टमा कहाँसम्म जान सक्छ त, म्याक्सिमम् कहाँसम्म जान सक्छ, यहाँसम्म जान सक्छ, त्यो हामी बुझ्ने। सो यो हाम्रो के भइन्छ ड्रो अन लिक्विडिटी भनेको एसएल हन्ट गर्दा गर्दै प्राइसको डेस्टिनेसन, त्यसलाई नै हामी के भन्छौँ भन्दा डिओएल भन्छौँ। यो के भनेको के हो, अहिले यो टर्म पपुलर छ, सो त्यही भएर म यो पनि भनिरहेको छु, ओभरअल मार्केटको डेस्टिनेसन नै हो है। सो यो चाहिँ हामी अब के भयो, हामी ट्युसडेको पनि के बुझ्यौँ त, लन्डन र न्युयोर्क बुझ्यौँ, एकदम नै क्लियर छ। यता हाम्रो हल्का एसएल हन्ट हुन सक्थ्यो, हामी ब्रेक इभनमा लन्डनमा हाम्रो ट्रेड क्लोज हुन सक्थ्यो, किनभने मार्केट नै साइडवेज भइदियो भने हाम्रो के को दोष है। सो लन्डनमा हाम्रो के हुन्थ्यो ओभरअल मन्डे तपाईँहरूले पुरै यो मन्डे पुरै प्रोफिटेबल थियो। ट्युसडे चाहिँ लन्डनमा हाम्रो ब्रेक इभनमा जान्थ्यो, न्युयोर्क प्रोफिटेबल थियो है। ट्युसडे पनि हाम्रो के भयो भन्दा क्लियर भयो। सो यो लाइनभन्दा उता हाम्रो वेनसडे वेनसडे पनि हामी हेऱ्यौँ भने लन्डन सेसन के छ भन्दा साइडवेज नै छ, त्यही पनि हामी यता के गर्न सक्छौँ भन्दा प्रफिट गर्न सक्थ्यौँ है। सो यता फेरि हेर्ने, लन्डन सेसन ओपन हुनुभन्दा अगाडि लन्डन सेसन नेपालको 11:45 AM open हुन्छ। लन्डन सेसन ओपन हुनुभन्दा अगाडि मार्केटले कसलाई इन्भाइट गराएको छ त मोस्ट रिसेन्टको प्राइस एक्सनमा? यता मार्केटले कसलाई इन्भाइट गराएको छ भने तपाईँहरूलाई भन्नु नै पर्दैन होला, क्लियर होला तपाईँहरूलाई। अझै जुम गरेर हेराउँछु झन् क्लियर हुन्छ। मार्केटले यहाँ के गराएको छ त, कसलाई इन्भाइट गराएको छ त? यो ब्रेक भइदियो, यो रेजिस्टेन्स ब्रेक भइदियो, रिटेस्ट उठिरहेछ। हामी क्लियरली हेर्न सक्छौँ नि त मार्केटले यहाँ के गराएको छ त, मार्केटले बायरलाई इन्भाइट गराएको छ। यता कुनै पनि रेजिस्टेन्स छ त? यता कुनै पनि रेजिस्टेन्स छ सेलरलाई इन्भाइट गर्ने छैन नि त। सो हामी यहाँ के बुझिरहेछौँ, मार्केटले यो ब्रेक दियो, एकचोटि रिटेस्ट यहाँ मजाले छको, यो छोएको छैन, तर जुन कहिले पनि एक्चुअल पर्फेक्ट हुन्छ भन्ने हुँदैन, जोन होला यहीँसम्म जोन होला यो है। सो जोन एभ्री टाइम पर्फेक्ट नै मार्किङ हुन्छ भन्ने छैन। सो एकचोटि रिटेस्ट, त्यसपछि स्लो हेर्नु मार्केट कति स्लो गइरहेछ, कति टाइम दिइरहेछ बायरलाई इन्भाइट गर्न। यहाँ पनि बायर, सो सबैको स्टप लस कहाँ हुन्छ त? सबैको स्टप लस यो तल तल हुन्छ। सो अब यो लन्डन सेसन ओपन भइसकेपछि हामी के गर्ने हो, सेल गर्ने हो। सो यता तपाईँले सेल पनि गरेको भए मार्केट हेर्नु बेरिस मोमेन्टम यता छ, कति पिप्सको छ त, हामीलाई यहाँ सेल गरेको भए पनि र तपाईँहरूले लगभग 60 पिप्स यता क्याप्चर गर्न सक्नुहुन्छ र तपाईँहरूले यसलाई एम गर्दै हुनुहुन्छ भने तपाईँहरूको ब्रेक इभन प्राइस यति गइसक्यो। मैले आफ्नो रिस्क म्यानेजमेन्ट, मैले मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्टको मैले अलरेडी भिडियो बनाएको छु है। सो तपाईँहरूले यता लन्डनमा तपाईँले सेल गरेको भए पनि तपाईँको रिस्क फ्री एसएल जान्थ्यो, न तपाईँहरूको प्रफिट हुन्थ्यो न तपाईँहरूको के हुन्थ्यो भन्दा लस हुन्थ्यो। र जसले पनि मेरो मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्ट भिडियो हेरेको छैन, यो भिडियो सकिसकेपछि हेर्दा भयो, किनभने तपाईँ यो फलो गर्नु यो एकदम नै राम्रो हो, तर रिस्क म्यानेजमेन्ट मनी म्यानेजमेन्ट पनि एप्लाई चाहिँ गर्न आउनु पर्यो। सो अब वेनसडे तपाईँहरूले लन्डनमा सेल गरेको भए अब बेरिस मार्केट यति यहाँ लगभग झरेको छ, तर यसलाई ब्रेक गर्न सक्छ, यसले लन्डनले एसएल हन्ट गरेको छैन, लन्डन यता पनि साइडवेज भइदिएको छ। सो त्यही पनि 60 पिप्स प्राइस तल झरेको छ, तपाईँहरूले सेल गरेको भए रिस्क फ्री एसएल जान्थ्यो, ब्रेक इभनमा तपाईँहरूको ट्रेड कट हुन्थ्यो, no profit no loss in Wednesday London session. Accuracy तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलरेडी हामीलाई थाहा छ, अलरेडी यो लन्डनले लिक्विडिटी खाएको छैन भन्दा यो लिक्विडिटी पेन्डिङ छ नि त, यो स्टप लस अलरेडी खान बाँकी नै छ मार्केटलाई। सो त्यसपछि न्युयोर्क ओपन हुनुभन्दा अगाडि को प्राइस एक्सन हेर्ने, मार्केटले कसलाई इन्भाइट गराएको छ, अलरेडी यो लिक्विडिटी पेन्डिङ छ अघि ट्युसडे जस्तै है। र मार्केट हामी हेर्न सक्छौँ एकचोटि बायर दुईचोटि बायर, अब लिक्विडिटी पेन्डिङ छ भने लन्डनको पनि काउन्ट चाहिँ गर्दा हुन्छ है। यहाँ पनि बायर, यहाँ पनि बायर, यो ब्रेकआउट छ, यो डब्लु प्याटर्न के छ भन्दा ब्रेकआउट मार्केटले दिएको छ। यहाँ पनि अब हामीले यो यसरी यहाँ एउटा सपोर्ट हामीले यसरी ड्र गऱ्यौँ भने, किनभने मार्केटले लन्डनले त लिक्विडिटी हन्ट गरेको छैन है। सो हामीले यहाँ यसरी ड्र गऱ्यौँ भने हामी यहाँ फेरि के हेर्न सक्छौँ, बायर, र लिक्विडिटी पनि के छ, पेन्डिङ छ। यो लिक्विडिटी मार्केटले पेन्डिङ राखिरहेछ भने त्यो बुझ्दा हुन्छ, किनभने न्युयोर्कलाई हन्ट गर्नु। ट्युसडे पनि हाम्रो त्यही भएको, लन्डनले लिक्विडिटी खाएन भनिसकेपछि हो न्युयोर्कले खान सक्छ, र कति बेला खाँदैन, जति बेला सेसन साइडवेज हुन्छ। यो पनि तपाईँहरूलाई के गर्दा भयो भन्दा बुझ्दा भयो। सो ओभरअल तपाईँले यहाँ सेल गरेको भए यता पनि रिस्क फ्री एसएल जान्थ्यो, यता पनि लन्डन तपाईँहरूको लस हुँदैन थियो यदि तपाईँलाई रिस्क म्यानेजमेन्ट मनी म्यानेजमेन्ट आउँछ भने। र तपाईँलाई मनी म्यानेजमेन्ट नै आउँदैन भने है, रिस्क म्यानेजमेन्ट नै आउँदैन भने त्यो अर्कै कुरो है। सो त्यसपछि अब हामीलाई यहाँ थाहा छ, अब यहाँ हामी सेल गर्न चाहिँ हामी सक्छौँ। अब यो जहिले पनि सेसन ओपन हुने बित्तिकै सेल गर्ने होइन, कहाँ बाई गर्ने कहाँ सेल गर्ने, हामी ओभरअल यो सेसनको डाइरेक्सन मैले तपाईँहरूलाई फाइन्ड गर्न यो सिकाएको है कि न्युयोर्क सेसन माथि जान्छ कि न्युयोर्क सेसन तल जान्छ कसरी थाहा पाउने। योभन्दा अगाडिको प्राइस एक्सन हेरेर यता भएभरको यहाँ के छ भन्दा लिक्विडिटी छ। सो यो लिक्विडिटी खान मार्केटले यो ब्रेक दियो भने, क्यान्डल क्लोज दियो भने प्राइस इजिली यहाँसम्म के आउन सक्छ, यो सपोर्टसम्म आउन सक्छ। यो सपोर्ट हाम्रो के हुन्छ भन्दा ड्रो अन लिक्विडिटी चाहिँ हुन्छ है। सो कति बेला इन्ट्री गर्ने, कति बेला कहाँ इन्ट्री गर्ने, के के हेरेर इन्ट्री गर्ने है, त्यो मेरो के छ भन्दा मेनली मेरो मेन्टरसिपमा छ, त्यो तपाईँहरूले बुझ्दा हुन्छ। सो यता पनि अब म हल्का यहाँ आइडिया, यता म पनि आइडिया दिन्छु। सो तपाईँहरूले यहाँदेखि यहाँसम्म फिबोनाची मार्क गरेको भए यो गोल्डन रेसियोमा तपाईँहरूलाई के गर्दा हुन्थ्यो भन्दा सेल चाहिँ यसरी गर्दा हुन्थ्यो र इजिली तपाईँहरूले यहाँ पनि सेल गरेर, अब जरुरी छैन यहीँसम्म एम गर्ने हो। तपाईँहरूको पिप्स टार्गेट के छ त, मेरो भनेको एउटा ट्रेडमा म म्याक्सिमम् 100 पिप्स हो मेरो, यो तपाईँहरूलाई बुझ्दा हुन्छ। सो जरुरी छैन अब मलाई के गर्नु छ त, मैले यहाँ सेल गरेपछि मलाई 160-70 पिप्स नै एम गर्नु छ, होइन। सेल गर्ने ओभरअल ड्रो अन लिक्विडिटी भन्नाले म्याक्सिमम् हो यहाँसम्म झर्न सक्छ हामीलाई थाहा छ, तर यहीँसम्म ट्रेड होल्ड गर्ने होइन है। 60, 70, 80, 90 पिप्स के गर्न सकिन्छ भन्दा निकाल्न सकिन्छ। सो यो तपाईँहरूलाई के गरेको भन्दा मैले भनेको ओभरअल डाइरेक्सन, न हाम्रो मन्डेको सेसनको डाइरेक्सन रङ छ, न हाम्रो ट्युसडेको सेसनको डाइरेक्सन रङ छ, न हाम्रो वेनसडेको सेसनको डाइरेक्सन रङ छ। ओभरअल एकुरेसी हेर्नु त भन्नाले मार्केट फेभरमा छ नि त, ट्युसडे पनि मार्केट वेनसडे पनि हाम्रो दुवै सेसन फेभरमा, ट्युसडे पनि फेभरमा। सो पैसा कमाउनु छ भने मार्केट हाम्रो फेभरमा हिँड्नु पर्यो। सो मार्केटले कसरी हामी मार्केटको फेभरमा हिँड्न सक्छौँ, मार्केटसँग हिँड्न सक्छौँ, मार्केटको डाइरेक्सनसँग हिँड्न सक्छौँ, त्यो मेनली म तपाईँहरूलाई यो लिक्विडिटीको स्ट्राटेजीको भिडियोमा सिकाइरहेको छु। किनभने कमाउनु छ भने म्याक्सिमम् टाइम मार्केट हाम्रो फेभरमा जानु पर्यो।
यो तपाईँहरूलाई बुझ्नु पर्यो। जेसुकै होस् डाइरेक्सन म्याक्सिमम टाइम मिल्नु पर्यो। जुन हाम्रो मन्डे, ट्युसडे, वेनसडे कहीँ पनि डाइरेक्सन हाम्रो रङ छैन। ड्रोन लिक्विडिटी पनि यहाँसम्म प्राइस आएकै छ, ड्रोन लिक्विडिटी पनि रङ छैन, बाई ड्रोन लिक्विडिटी केही पनि रङ छैन। एक्युरेसी तपाईँको अगाडि नै छ, यही रिसेन्ट विकको 5-6 महिना अगाडिको चार्ट होइन, आफै हेर्नु, इन्डिकेटर लगाउनु, सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्नु, आफै चार्टमा तपाईँहरूलाई हेर्दा हुन्छ है। यता लन्डन थर्सडे, अब हामी बुझौँ यो लन्डन ओपन हुनुभन्दा अगाडि अब फेरि लन्डन सेसन माथि नै जान्छ कि लन्डन सेसन तल जान्छ कसरी बुझ्ने? र अहिलेसम्म मैले कुनै पनि मार्केटको ट्रेन्ड, हामी अर्डर फ्लोभित्र छौँ, यता एफबिजी छ, उता एफबिजी छ, यो तल मन्थली एफबिजी, यहाँ 4 आवर एफबिजी के होला, यो अर्डर ब्लक, त्यो अर्डर ब्लक, यो डिमान्ड, यो सप्लाई मैले केही पनि हेरेको छैन। सिम्पल लिक्विडिटी हो, मार्केटलाई मैले सिम्पल बनाएको छु र सिम्पल कुरो नै मैले तपाईँहरूलाई के गरेको छु भन्दा सिकाएको छु है। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, लन्डन ओपन हुनुभन्दा अगाडिको प्राइस एक्सनमा यता मार्केटले कसलाई इन्भाइट गरेको छ, बायरलाई इन्भाइट गराएको छ भने सेल, सेलरलाई इन्भाइट गराएको छ भने बाई। सो ओभरअल हामी यहाँ के बुझ्न सक्छौँ, प्राइस यो के छ त भन्दा यो एउटा रेजिस्टेन्स र यो सपोर्टको बिचमा प्राइस छ है। र प्राइसले यता के गरिरहेको छ त हामी यहाँ के हेर्न सक्छौँ भन्दा एभ्री टाइम यो जोन पर्फेक्ट हुन्छ भन्ने हुँदैन है, होला यो जोन यस्तो होला, यो जोनको विथ अझै धेरै होला है। सो यो चाहिँ हामी बुझ्न सक्छौँ। र यता योभन्दा माथि पनि एउटा माइनर के छ त यो सपोर्ट छ, यता एउटा के छ भन्दा माइनर सपोर्ट छ। सो यो माइनर सपोर्टमा हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले यता कसलाई इन्भाइट गराएको छ लन्डन सेसन ओपन हुनुभन्दा अगाडि, यो लन्डन सेसनको बायस बुलिस हो कि बेरिस कसरी थाहा पाउने त। यहाँ ओभरअल हामी यहाँ फेरि हेरेर मार्केटले कति बायरलाई मार्केटले माया हेराइरहेछ। मार्केटले यता यो एउटा माइनर सपोर्टमा एकचोटि बायर, दुईचोटि बायर, तिनचोटि, चारचोटि, पाँचचोटि बायर, मार्केटले यहाँ के दियो, डब्लु प्याटर्नको मार्केटले के दियो, ब्रेक दियो। मार्केटले के दियो, head and shoulder chart प्याटर्नको मार्केटले ब्रेक दियो। मार्केटले यहाँ के दियो, ट्रेन्ड लाइन, ट्रेन्ड लाइनको के दियो भन्दा ब्रेक दियो। सो सबैको एसएल, अब सेफेस्ट एसएल भनेको यो जुन इम्पोर्टेन्ट हाम्रो यो हुन्छ, यो सबैको एसएल के हुने, यो तल तल सबैको एसएल हुने हो। सो एसएल हन्ट गर्न मार्केटले एउटा पनि ओभरअल हामीलाई थाहा छ एसएल कहाँ हुन्छ त, मार्केटले यति बायरहरूलाई माया हेराएको छ, buyer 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 buyer, यो ब्रेकआउटमा बायर, यो चार्ट प्याटर्न ब्रेकआउटमा बायर, ट्रेन्ड लाइन ब्रेकआउटमा बायर, हेड एन्ड सोल्डर pattern ब्रेकआउटमा buyer, W pattern ब्रेकआउटमा buyer, सबैको एसएल हुने भने के हो, यो तल तल हो। सो यदि लन्डन सेसन ओपन भइसकेपछि हामीलाई थाहा छ सेल गर्नुपर्छ। सो एउटा पनि क्यान्डल एसएल खाना यो क्लोज भइदियो भने, एउटा दुईवटा क्यान्डल क्लोजिङ छ भने झन् राम्रो हो, तर एउटा नै सुपर बेरिस क्यान्डल क्लोजिङ दिएछ भने प्राइस इजिली के आउन सक्छ भन्दा यो तल यो हाम्रो के हुन्छ, ड्रोन लिक्विडिटी हुन्छ। सो यो हाम्रो के हुन्छ, ड्रोन लिक्विडिटी हो। अब ट्रेड तपाईँले यहाँ सेल गर्नुभयो, यहीँसम्म होल्ड गर्नुपर्छ भन्ने छैन, लगभग 80 पिप्स क्याप्चर गर्नु, 90 पिप्स क्याप्चर गर्नु, निस्किदिनु मार्केटदेखि। तर ड्रोन लिक्विडिटी हो म्याक्सिमम् यहाँसम्म झर्न सक्छ, त्यो हामी बुझ्न सक्छौँ। सो लन्डन डाइरेक्सन ठिक छ, ड्रोन लिक्विडिटी पनि के छ भन्दा ठिक छ है। एकुरेसी तपाईँहरूको फेरि भनिरहेको छु, एकुरेसी यो तपाईँहरूको अगाडि नै छ, जुन अहिले संसारले ट्रेडिङलाई युनिक बनाइरहेछ। र यो भिडियो तपाईँहरूले अहिलेसम्म हेरिराख्नु भएको छ भने तपाईँहरूलाई अहिले रियलाइज भइसक्यो होला, ट्रेडिङलाई सिम्पल बनायौँ भने मार्केटले हामीलाई रिवार्ड दिन्छ भने यो तपाईँहरूले बुझ्नुभएको होला। त्यसपछि हामी यहाँ के हेरिरहेछौँ त न्युयोर्क, त्यसपछि हामी के बुझौँ त न्युयोर्क सेसन बुझौँ है। अब फेरि न्युयोर्क ओपन हुनुभन्दा अगाडि, न्युयोर्क ओपन सेसन open हुनुभन्दा अगाडि न्युयोर्क माथि जान्छ कि तल जान्छ कसरी थाहा पाउनु? अगाडिको प्राइस एक्सन फेरि यहाँ हामी के हेरिरहेछौँ, बायर, एकचोटि बायर, यता पुलब्याकमा बायर, फेरि यहाँ आयो बायर। यो हाम्रो डबल बटम के हो भन्दा जोन हो, यो मार्केट स्ट्रक्चरको यो के हो भन्दा एउटा बाइङ जोन हो, यो एउटा डबल बटमको यो एउटा बाइङ जोन हो। यता को आउँछन् बायर, सबैको एसएल फेरि के हुने, यो तल तल यसरी एसएल हुने हो। सो क्यान्डल हल्का पनि एउटा क्यान्डल क्लोजिङ दियो भने इजिली हामी योभन्दा जस्ट तलको के हो सपोर्ट यो यहाँसम्म प्राइस आउन सक्छौँ। यो ड्रोन लिक्विडिटी, यो प्राइसको destination. So New York session open भइसकेपछि यो सेसनको बायस कि यो सेसनलाई माथि जानु मन छ कि तल जानु मन छ, यो हामीले फाइन्ड गरिसक्यौँ विदिन 1 मिनट कि न्युयोर्कमा हामीलाई के गर्नु पर्यो भन्दा सेल गर्नु पर्यो है। सो यो मैले तपाईँहरूलाई डाइरेक्सन ड्रोन लिक्विडिटी फाइन्ड गर्न मैले के गरिरहेको छु भन्दा सिकाइरहेको छु है यता। सो थर्सडे पनि ओभरअल एकुरेसी हेर्न सक्नुहुन्छ, न हामी मार्केटको ट्रेन्ड हेरिरहेछौँ, न हामी मार्केटको स्ट्रक्चर हेरिरहेछौँ, न हामी हेरिरहेछौँ यता एफबिजी छ, यो अर्डर ब्लक छ, केही पनि हेरिरहेको छैनौँ। ट्रेन्ड पनि म्याटर छैन, केही पनि म्याटर छैन। ट्रेडिङलाई सिम्पल बनाउनु पर्यो। हेर्नु 99% ट्रेडर मार्केटको ट्रेन्ड फलो गरे पनि लस गरेर आउँछन्, मार्केटको स्ट्रक्चर फलो गरे पनि लस गरेर आउँछन्, तर ट्रेडिङलाई सिम्पल बनाउनु, त्यही म तपाईँहरूलाई के गरिरहेको छु भन्दा सिकाइरहेको छु है। ल फ्राइडे, अहिले फ्राइडे चलिरहेको छ, जुन हाम्रो न्युयोर्क सेसन ओपन भएको छैन। लन्डन, अब लन्डनको म तपाईँहरूलाई बुझाइरहेको छु। सो ओभरअल लन्डन ओपन हुनुभन्दा अगाडि हामी यहाँ के हेरिरहेको छौँ, मार्केटले सेलर्सलाई इन्भाइट गरिरहेको छ। अब हामी यहाँ बुझिरहेछौँ बायर त छन्, तर एसएल पनि त उडाइदिएको छ नि त, एसएल उडाइदिएको छ यहाँ। सो ओभरअल यता के आउँछन् सेलर्स, यहाँ मार्केट स्ट्रक्चर यो ब्रेकडाउनमा यहाँ के आउँछन् सेलर्स आउँछन् है। सो यता के आउँछन् सेलर्स यसरी आउँछन्। अब यता होला यहाँ धेरैले यहाँ यसरी यो गोल्डन रेसियोदेखि यहाँ के गरे होला भन्दा सेल गरेको होला, किनभने यहाँ प्राइसले यहाँ के दिएको छ त भन्दा एक्सटर्नल इन्टर्नल इन्टरनलमा यहाँ सेल गरेको होला। अब यो ब्रेकडाउनमा यहाँ बायरहरूको थियो, एसएल खाइसक्यो है। सेसन ओपन हुनुभन्दा एसएल यहाँ हेर्नु, यो क्यान्डल क्लोजिङ छ, यो क्यान्डलले एसएल उडाएको छ। सो एसएल हन्ट भइसकेपछि मोमेन्टम आउँछ, अब यहाँसम्म जान्छ भन्ने होइन, किन सेसन ओपन हुनुभन्दा अगाडि नै एसएल यता उडाइदिइसकेको छ। भनिसकेपछि सेसन ओपन हुनुभन्दा अगाडि बाहिरको एसएल उडाइदिइसक्यो भनिसकेपछि यता सेलर्सको इन्ट्री गर्ने हो नि त, यता नयाँ फ्रेस सेलर्स यता इन्ट्री गर्छन् र यहाँ टपदेखि पनि यहाँ सेलरहरू सेल गर्नेछ। सो लन्डन के गर्ने भन्दा बाई गर्ने। सो अब बाई यहाँ गर्नु पऱ्यो, एउटा पनि क्यान्डल यो माथि क्लोजिङ दियो भने सिधै हाम्रो के छ, रेजिस्टेन्स यहाँ छ। सो यो हाम्रो के हुन्छ, ड्रो अन लिक्विडिटी यो हाम्रो हुन्छ। सो ओभरअल यहाँ हेर्नुभयो लन्डन सेसन पनि ड्रो अन लिक्विडिटी बाइज मिलेकै छ, न्युयोर्क सेसन हाम्रो ओपन भएको छैन। सो अहिले म फ्री थिएँ, अहिले मैले के बनाइदिएँ भन्दा भिडियो मैले बनाइसकेँ। न्युयोर्क सेसनमा मलाई पनि के गर्नु छ भन्दा ट्रेडिङ गर्नु छ र न्युयोर्क सेसनपछि म प्रायः जस्तो म फ्री हुन्न। सो अहिले म के गरिदिएको भन्दा भिडियो बनाइसकेँ, एकुरेसी मन्डे बुझ्यौँ, ट्युसडे बुझ्यौँ, वेनसडे बुझ्यौँ, थर्सडे बुझ्यौँ, फ्राइडे बुझ्यौँ र तपाईँलाई त्यो पनि थाहा भएको होला without any trend, without any structure, without any unique concept, entry model, entry pattern हामी प्रोफिटेबल ट्रेडर त्यति बेला बन्न सक्छौँ जति बेला मार्केट हाम्रो म्याक्सिमम टाइम फेभरमा जाओस्। मार्केट म्याक्सिमम टाइम फेभरमा कति बेला जान्छ, जब तपाईँहरूले लिक्विडिटी स्ट्राटेजी बुझ्नुहुन्छ। सो यसरी तपाईँहरूले विथिन 1 मिनट सेसनको डाइरेक्सन बाई गर्ने कि सेल गर्ने त्यो तपाईँहरूले फाइन्ड गरेर बाई सेल गर्न चाहिँ सक्नुहुन्छ। र जसलाई पनि मेन्टरसिप जोइन गर्नु मन छ, नेपालको सबभन्दा चिपेस्ट मेन्टरसिप जोइन गर्नु मन छ भने इन्स्टाग्राममा मलाई मेसेज गर्दा हुन्छ। इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा के गर्दा छु भन्दा हालिदिएको छु है।